Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान। नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाडौँ र गोटिस प्लेटफर्म अध्यापन गराइरहेको छु। यहाँहरूलाई सानव आञ्जन औद्योगिक सुरक्षा म्यानुअलको यहाँहरूलाई चाहिँ स्कुल टेस्टमा नयाँ प्रश्नहरू सोधिनेछ, त्यसको सिलेबसमा अध्यापन गर्न गइरहेको छु। त्यसमा छुजे हो शीर्षक 5 वाहक मुलचिल रासायनिक पदार्थ MSDS material safety data sheet, material safety data sheet भनेको पदार्थ सुरक्षा विवरण चार्ट, पदार्थ सुरक्षा विवरण चार्ट, विवरण चार्ट। मुलजिल आन्जन फोगन छार्यो वागिन पुष्टि, वागिन भनेको के पुष्टि, वागिन भनेको के रे पुष्टि। वाग मुलचिरी मुसिन गायो रासायनिक पदार्थ के हो, केमिकल के हो भनेको रासायनिक पदार्थ, केमिकल, केमिकल के हो, केमिकल भनेको के त, रासायनिक पदार्थ के त? ल हेरौँ। वाहक मुलचिरीना रासायनिक पदार्थ भन्नाले, रासायनिक पदार्थ भन्नाले 사업장에서 제품을 만드는데 कार्यस्थलमा भने कम्पनीमा कार्यस्थलमा 제품을 만드는데 सामान बनाउन 사용하는 고체 प्रयोग गर्ने खोचे ठोस एकछे तरल लिक्विड तरल खिचेरो ग्यासको रूपमा सारामेगे युहागन मानिसलाई असर गर्ने वा मानिसलाई असर गर्ने वा फकबाल थुकै उयमसँग विस्फोटक आदिको खतरा गुण, विस्फोटक भने विस्फोट आदिको खतरा गुण, खतरा गुण खाजिन भएको भनेको बोकेको भनेको भएको मुल्चिलिम्दा पदार्थ हो। Very good. वाहक मुल्चिले रासायनिक पदार्थ भन्नाले सार्वजनिक कार्यस्थलमा 제품을 만드는데 सामान बनाउन सायङहानु प्रयोग गर्ने खोछे एकछे खिचेर ठोसको रूप बनाउन सक्छ, तरल पदार्थको रूप बनाउन सक्छ र ग्यास पदार्थको रूपमा सारामेकी युहागना मानिसलाई असर गर्ने अथवा फोकबाल धुँगे विस्फोट आदिको वियमसँग खतरा गुण खाचिन मुल्चिरिम्दा बोकेको पदार्थ हो, त्यो नै के हो, केमिकल हो। अब यहाँ चाहिँ यहाँबाट तपाईँले जान्नु पर्यो। अब वाहक मुल्ची र सापजाङ्गा छेफुम मान्दुनन्दे सायङहानन् यहाँबाट लेखिन्छ ल, 제품을 만드는데 사용하는 고체, 액체, 기체로 사람에게 유해하거나 मानिसलाई असर गर्ने अथवा 폭발통의 위험성을 विस्फोटक आदि खतरा गुणलाई खाजिन मुल्जिरिम्दा बोकेको भएको पदार्थ। अब यति पनि जान्ने भने यति मात्र भने हुन्छ। ल अप्सन लो, सारामेकी युहागना मानिसलाई असर गर्ने अथवा 폭발통의 विस्फोट आदि 위험성을 가진 물질입니다। यति मात्र भने नि हुन्छ। ल मानिसलाई असर गर्ने अथवा मानिसलाई हानि पुर्याउने अथवा विस्फोट आदिको खतरा गुण बोकेको पदार्थ नै पदार्थ हो भने पनि चल्छ।
Chemical is that. अब जाने त सबै भने हुन्छ। तपाईहले 화학 물질이라는 रासायनिक पदार्थ भनेर 사업장에서 물질 अथवा 사업장에서 제품을 만드는 데 사용하는 कार्यस्थलमा सामान बनाउन प्रयोग गर्ने। खोछे खिछे खोछे एकछे खिछेरो ठोस तरल ग्यास पदार्थको रूपमा सारामेगे युवागण मानिसलाई असर गर्ने अथवा फोकपाल थुङ्गे विस्फोटक आदिको भुयमसँग खाजेन खतरा गुण बोकेको मुल्चिरिम्दा पदार्थ हो। यो त बेस्ट हो, तर यति जान्नु भएन भने यति चाहिँ भन्नुहोस्, सारामेगे यो हागना फोकपाल थुङ्गे विस्फोट आदिको भुयमसँग खाजिन मुल्चिरिम्दा खतरा गुण भएको पदार्थ हो। यति भनेपछि रासायनिक पदार्थ केमिकल भइहाल्यो है। ल अगाडि बढौँ। MSDS 물질 안전 보건 자료가 무엇인가요? भनेको पदार्थ सुरक्षा विवरण चार्ट तालिका 무엇인가요? के हो त? ल MSDS पदार्थ सुरक्षा विवरण तालिका रान भन्नाले वाघ मुल्चिरे थ्यान छङ्बो रासायनिक पदार्थको बारेमा, रासायनिक पदार्थको बारेमा छङ्बो जानकारीमा के के छन्? इरुम नाम हुन्छन्, सङ्बुन मिश्रित तत्त्व, युएसङ हानिकारक तत्त्व, उयमसँग खतरा तत्त्व, फोगनफाङमा भण्डार विधि, थारुल्दै छुइहाल्छौँ सम्हाल्ने बेला होस पुर्याउनु पर्ने कुरा, सतर्क हुनुपर्ने कुरा। सम्हाल्ने बेला भनेको मिलाउने बेला, सम्हाल्ने बेला भनेको मिलाउने बेला, छुइहाल्छौँ सतर्क हुने कुरा, सतर्क हुने कुरा। फिरुवान भोगु आवश्यक सुरक्षा औजार, आवश्यक सुरक्षा औजार, सुरक्षा औजार, उङ्गुप छची आपतकालीन कदम, आपतकालीन कदम कार्य, कदम भनेको कार्य, थुङ आदि आदि। थाम्किन सल्म्यङसमिदा भरिएको न राखिएको बयानपत्र हो, राखिएको बयानपत्र हो, बयानपत्र हो, क्याटलग हो, क्याटलग। ल अब यसलाई अझै सजिलो बनाउनु पर्यो भने पहिला हेरौँ। MSDS रान, MSDS भन्नाले मुल्चिल आन्जन फोगन छार्यो रान भन्नाले वाग मुल्चिरे थ्यान छङ्बोका थाम्किन सल्म्यसमिदा यति भन्यो भने हुन्छ। ए रासायनिक पदार्थको बारेमा जानकारी राखिएको विवरण पत्र हो, सिद्धियो। वाग मुल्चिरे थ्यान केही त भन्ने पनि हुन्छ। वाग मुल्चिरे थ्यान इरुम सङ्बुन मिश्रित तत्त्व, उयमसँग खतरापूर्ण तत्त्व हुन सक्छ, खतरापूर्ण उयमसँग खतरा तत्त्व, योसँग हानिकारक तत्त्व, उयमसँग खतरा फोगन फाङमा भण्डार विधि, थारुलले छुहाल्जम सम्हाल्ने बेला भनेको मिलाउने बेला ध्यान दिनुपर्ने कुरा, फिरियान फोगो आवश्यक सुरक्षा औजार, उङ्गुप छोचितङ आपतकालीन कदम आदि थामगिन सल्मेङ सुविधा राखिएको भरिएको विवरणपत्र हो। यति भने त धेरै राम्रो। MSDS भन्नाले रासायनिक पदार्थको बारेमा नाम, मिश्रित तत्त्व, हानिकारक तत्त्व, खतरा तत्त्व सम्हाल्ने बेला ध्यान दिनुपर्ने कुरा, आवश्यक सुरक्षा औजार, आपतकालीन कदम आदि समावेश गरिएको राखिएको बयानपत्र हो, क्याटलग हो, त्यो नै के हो? MSDS अथवा मेटेरियल सेफ्टी डाटा सिट हो, जसलाई अर्को कोरियन भाषामा आन्जन मुल्चिल आन्जन फोगन छार्यो भनिन्छ। पदार्थ सुरक्षा विवरण चार्ट अथवा विवरण तालिका। यति चाहिँ जान्नु पर्यो। वाग मुल्चिरे ध्यान छङ्बोगा थामगिन भरिएको 설명서입니다. विवरणपत्र। नत्र एक दुईवटा भन्यो भने चाहिँ 이름, 성분, 유해성, 위험성। ल यति। थुङुल आदि, थुङ भन्न चाहिँ जान्नु, थुङ, थुङी, अब यहाँ थुङी, यसो गरी थुङी, थुङ, थुङ, थामगिन 설명서 यति भने पनि हुन्छ। ल 이름, 성분, 유해성, 위험성, tung, 담긴 설명서입니다. यति भने पनि हुन्छ। ल यति चाहिँ कुरो बुझ्यौँ। 화학 물질에 대한 रासायनिक पदार्थको बारेमा 정보 जानकारी, 이름, 성분, 유해성, 위험성, 다룰 때 주의할 점, सम्हाल्ने बेला होस पुर्याउनु पर्ने कुरा, 필요한 보구, आवश्यक सुरक्षा औजार, 응급 조치 등 आपतकालीन कदम आदि थामगिन 설명서다 भरिएको राखिएको विवरणपत्र हो, बयानपत्र हो, त्यो नै के हो? MSDS हो। Okay, very good. अगाडि बढौँ। 화학물질 रासायनिक पदार्थ, रासायनिक पदार्थ MSDS rule पदार्थ विवरण सुरक्षा, रासायनिक पदार्थ, यो चाहिँ पदार्थ, ल पदार्थ MSDS मात्र भने पनि हुन्छ। ल MSDS, ल MSDS वे 확인해야 할까요? किन पुष्टि गर्नु पर्ला? किन पुष्टि गर्नु पर्ला? किन चेक गर्नु पर्ला भने पुष्टि गर्नु पर्ला। किन पुष्टि गर्नु पर्ला त? ल हेरौँ। 화학물질 रासायनिक पदार्थ, रासायनिक पदार्थ MSDS rule, MSDS rule, MSDS rule DS लाई 확인해야 하는 이유는 पुष्टि गर्नुको कारण, पुष्टि गर्नुको कारण के त? 화학물질을 안전하게 취급하고 रासायनिक पदार्थलाई सुरक्षित गरी चलाएर, रासायनिक पदार्थ कारण रासायनिक पदार्थलाई, रासायनिक पदार्थ सुरक्षित गरी चलाएर, सुरक्षित गरी, सुरक्षित गरी 취급하다 चलाउनु, चलाएर भनेको काम गरेर 사고를 예방하기 위해 दुर्घटना रोक्नको लागि, दुर्घटना रोक्नको लागि, रोक्नका लागि 반드시 확인해야 하는 अनिवार्य रूपमा पुष्टि गर्नुपर्ने, अनिवार्य पुष्टि गर्नुपर्ने, पुष्टि गर्नुपर्ने 가장 기본적인 सबैभन्दा आधारभूत, सबैभन्दा आधारभूत 안전 정보이기 때문에 सुरक्षा जानकारी भएको कारणले गर्दा, सुरक्षा जानकारी भएको कारणले गर्दा हो। Very good. ल हेरौँ। 화학물질 यहाँ MSDS 를 확인해야 하는 이유는 पुष्टि गर्नुको कारण 화학물질을 안전하게 취급하고 रासायनिक पदार्थलाई सुरक्षित गरी चलाएर 사고를 예방하기 위한 दुर्घटना रोक्नको लागि 반드시 अनिवार्य रूपमा 확인해야 하는 पुष्टि गर्नुपर्ने 가장 기본적인 सबैभन्दा आधारभूत 안전 정보가 이기 때문입니다. सुरक्षा जानकारी भएको कारणले गर्दा। हेर्नुहोस् त, यति हो।
त्यो कारण यति नभने 화학 물질 रासायनिक पदार्थलाई 안전하게 취급하고 सुरक्षित गरी चलाएर रासायनिक पदार्थ सुरक्षित गरी चलाउनु पर्यो। 사고를 예방하기 위해 दुर्घटना रोक्नको लागि 반드시 अनिवार्य रूपमा 확인해야하는 पुष्टि गर्नुपर्ने 가장 기본적인 सबैभन्दा आधारभूत 안전 정보이기 때문입니다. सुरक्षा जानकारी भएको कारण यति जान्नु। 화학 물질을 안전하게 취급하고 रासायनिक पदार्थ सुरक्षित गरेर चलाएर 사고를 예방하기 위해 दुर्घटनालाई रोक्नको लागि 반드시 확인해야하는 अनिवार्य रूपमा पुष्टि गर्नुपर्ने 가장 기본적인 सबैभन्दा आधारभूत 안전 정보이기 때문에 सुरक्षा जानकारी भएको कारणले भनेको रासायनिक पदार्थलाई सुरक्षित तरिकाले चलाएर दुर्घटनालाई रोक्नको लागि सबैभन्दा दुर्घटना रोक्नको लागि पुष्टि गर्नुपर्ने सबैभन्दा आधारभूत सुरक्षा जानकारी भएको कारण त्यो सुरक्षा जानकारीको सिट हो। भनेपछि MSDS चार्टलाई पुष्टि गर्नुको कारण भनेको रासायनिक पदार्थलाई सुरक्षित तरिकाले चलाएर दुर्घटना रोक्नको लागि पुष्टि गर्नुपर्ने सबैभन्दा आधारभूत सुरक्षा जानकारी भएको कारणले गर्दा MSDS चार्टलाई के गर्नुपर्छ? पुष्टि गर्नुपर्छ। यसलाई अझै यति मात्र भने पनि छ। 화학 물질을 안전하게 취급하고 रासायनिक पदार्थलाई सुरक्षित गरी चलाएर 사고를 예방하기 위해 दुर्घटनालाई रोक्नको लागि 확인해야하는 पुष्टि गर्नुपर्ने 가장 기본적인 सबभन्दा आधारभूत 안전 정보이기 때문에 सुरक्षा जानकारी भएको कारणले गर्दा MSDS चार्टलाई पुष्टि गर्नुपर्छ। यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेको छ। अगाडि बढौँ। 화학 물질 사용하는 रासायनिक पदार्थ 사용하는 작업 전에는 प्रयोग गर्ने 작업 전에는 काम अघि 어떤 보호기가 준비해야 하나요? कस्ता सुरक्षा औजार, कस्ता सुरक्षा औजार 준비해야 하나요? तयार गर्नु पर्ला। ल 화학 물질을 사용하는 रासायनिक पदार्थ 사용하는 작업 전에는 प्रयोग गर्ने काम अघि 방독 मास्क ग्यास मास्क, खास विष रोक्ने मास्क हो। फाङ्जी प्लस थोक भनेको विष हो, ग्यास मास्क भने पनि हुन्छ। हजुर, खास चाहिँ यो विष रोक्ने मास्क हो। फाङ्जी विष, फाङ्जी रोक्ने, थोक भनेको विष, विष रोक्ने मास्क यो चाहियो। 화학 물질 रासायनिक पदार्थमा प्रयोग गरिने, रासायनिक पदार्थमा प्रयोग गरिने, पदार्थमा प्रयोग गरिने फोछाङ्गा सुरक्षा पन्जा, सुरक्षा पन्जा थुङ्गल आदि 준비하고 작업시 तयार गरेर 작업시 काम गर्ने समयमा, काम गर्ने 작업시 समयमा 착용합니다. लगाउनु पर्दछ, लगाउनु पर्दछ। ल हेरौँ। 화학 물질을 사용하는 작업 전에는 रासायनिक पदार्थ प्रयोग गर्ने काम गर्नु अघि 방독 मास्क, विष रोक्ने मास्क, ग्यास मास्क, 화학 물질 포 장갑 रासायनिक पदार्थमा प्रयोग गरिने सुरक्षा पन्जा थुङ्ला आदिलाई 준비하고 तयार गरेर 작업시 काम गर्ने समयमा 착용합니다 लगाउनुपर्छ। खास चाहिँ यति हो, 방독 मास्क यति भन्यो हुन्छ। 방독 मास्क, ग्यास मास्क र फोहो छाङ्गाप यति भन्यो भने हुन्छ। तपाईँलाई 화학 물질 사용하는 작업 전에는 어떤 보호기 준비하여 방독 마스크와 포 장갑을 अथवा 화학 물질 포 장갑을 준비합니다 तयार गर्नुपर्छ। फिनिस्ड। जाने त सबै कुरा भन्नुहोस्, तर यो दुईटा चाहिँ नछोड्नु है। यसलाई यसलाई फाङदोक, तपाईँले यति भन्नुहुन्छ, फाङदोक मास्क अनि 화학 물질, 화학 물질, 물질용, 보호 장갑, 등을 आदि 준비합니다. तयार गर्नुमा 준비해야 합니다. ल, 준비해야 합니다. तयार गर्नुपर्छ। 준비해야 합니다. तयार गर्नुपर्छ। सिद्धो। This is best. अब यसलाई प्रधान 화학 물질을 사용하는 작업 전에는 रासायनिक पदार्थमा काम गर्ने काम अघि 방독 मास्क, ग्यास मास्क अथवा विष रोक्ने मास्क, 화학 물질 रासायनिक पदार्थमा प्रयोग गरिने 보호 장갑 सुनबिहाको सुरक्षा पन्जा तयार गरेर छागप्सी काम गर्ने बेलामा छागम लगाउनु पर्छ। यो पुरै जाने त राम्रो। फाङदोक यदि भयो भने पनि फाङदोक मास्क, 화학 물질용 보호 장갑 등을 준비합니다. तयारी गर्नुपर्छ। अथवा 준비하고 तयार गरेर छागप्सी 착용합니다. यति भने हुन्छ, अथवा 준비합니다. यति भने पनि हुन्छ। यति गरेपछि यहाँहरूले यो कुरा बुझ्नुभयो भन्ने लागेको छ। यहाँहरूले नमस्कार इन्स्टिच्यूट कीर्तीपुर र खिरेन्द्रराज मोक्तान योगमणिको युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरेर रचनात्मक सुझाव दिन नभुल्नुहोला। बेसिकदेखि एडभान्ससम्मका सम्पूर्ण कोर्सहरू घरमै बसी बसी अध्ययन गर्न मन लागेको छ भने ओटिस एप्लिकेसनलाई डाउनलोड गरेर डेमो भिडियो हेरेर यहाँहरूले घरमै बसी बसी निरन्तर क्लास लिन सक्नुहुनेछ। 감사합니다। धन्यवाद।